वारेन बफेट, यो नाम सुन्ने बित्तिकै लगानीको दुनियाँ आँखा अगाडि आउँछ, होइन त? तर उहाँको कथा के हो? के यो पैसा र शक्तिको मात्रै हो? होइन, यो त सिद्धान्त, धैर्य र सबैभन्दा महत्त्वपूर्ण ज्ञानको कथा हो। ल, सुरु गरौँ है त।
एउटा सिन कल्पना गरौँ है त। साल हो 2008, महिना सेप्टेम्बर। पुरै वित्तीय संसारमा आगो लागेको जस्तो अवस्था छ। अमेरिकाको चौथो सबैभन्दा ठूलो लगानी ब्याङ्क लेहमन ब्रदर्स टाट पल्टियो। सोच्नुहोस् त, विश्वको पुरै फाइनेन्सियल सिस्टम तासको घर जस्तै ढलिरहेको थियो। ठूला ठूला ब्याङ्कहरू पैसाको लागि भौतारिँदै थिए र संसारभरिको सेयर बजारमा त भन्नै परेन, रक्तपात नै मचिएको थियो।
तर यो सबै आतंक र भागाभागको बीचमा एकजना मान्छे एकदमै शान्त थिए। जब सबैजना डराएर आफ्नो सेयर बेचिरहेका थिए, वारेन बफेटको कम्पनी बर्कसायर हथवेसँग कति नगद थियो होला? ठ्याक्कै 44.3 अर्ब डलर। उनी बेच्ने होइन, किन्ने मुडमा थिए।
हो, यही नगदको तागतले उनले इतिहासकै सबैभन्दा चलाक डिलहरूमध्ये एक गरे। गोल्डमन स्याक्स डुब्नै लागेको थियो। उनीहरूलाई पैसा त चाहिएको थियो नै, तर त्योभन्दा बढी चाहिएको थियो विश्वास। अनि बफेटले 5 अरब डलर लगानी गरे, तर शर्तहरू आफ्नै थिए। पहिलो, उनले वार्षिक 10 प्रतिशतको ग्यारेन्टेड नाफा मागे। अनि दोस्रो, र यो चाहिँ एकदमै महत्त्वपूर्ण, उनले भने, जबसम्म म आफ्नो सेयर बेच्दिनँ, कम्पनीका ठूला हाकिमहरूले पनि आफ्नो बेच्न पाउने छैनन्। यसको सोझो अर्थ के थियो भने, यदि जहाज डुब्यो भने कप्तानहरू पनि सँगै डुब्नेछन्।
अनि यो घटनाको केही हप्तापछि नै उनले न्युयोर्क टाइम्समा एउटा लेख लेखे। त्यही उनले आफ्नो सबैभन्दा चर्चित भनाइ सेयर गरे। यो एउटा वाक्यले 2008को सङ्कटमा उनले जे गरे त्यसको पुरै सार बताउँछ।
वाल स्ट्रिटलाई नै बचाउने, अर्बौंको साम्राज्य चलाउने यी व्यक्ति आखिर को हुन् त? पर्दा पछाडिको मान्छे कस्तो होला?
र यहाँनेर आउँछ सबैभन्दा ठूलो अचम्म। एकातिर उनी यति शक्तिशाली छन् कि विश्वकै वित्तीय प्रणालीलाई हल्लाउन सक्छन्, अर्कोतिर उनी ओमाहा भन्ने एउटा सानो सहरमा बस्छन्, त्यो पनि त्यही घरमा जुन उनले सन् 1958मा किनेका थिए। उनको जीवनशैली त सोच्नै नसक्ने गरी साधारण छ।
ल, अब हेरौँ, यस्तो शक्तिशाली तर यति साधारण मान्छे बन्न उनी कसरी पुगे। उनको सफलताको जग दुईवटा फरक फरक लगानीको दर्शनमा अडिएको छ।
सुरुमा त बफेटले आफ्ना गुरु बेन्जामिन ग्राहमको सिद्धान्तलाई पछ्याए। ग्राहमको फिलोसफीलाई सिगार बट इन्भेस्टिङ भनिन्छ। कल्पना गर्नुहोस् त, बाटोमा फ्याँकिएको चुरोटको ठुटो छ, जसमा अझै एक सर्को तान्न बाँकी छ। सित्तैमा एक सर्को तान्न पाइयो, किन छोड्ने? हो, ग्राहमको आइडिया पनि त्यस्तै थियो। यस्तो कम्पनी खोज्ने जुन यति खराब अवस्थामा छ कि त्यसको सेयर मूल्य कबाडीमा बेच्दा आउने पैसाभन्दा पनि कम छ। त्यसलाई किन्ने, मूल्य अलिकति बढ्ने बित्तिकै बेचिदिने र नाफा कमाउने।
तर उनको यो सोच्ने तरिका पुरै बदलियो जब उनको जिन्दगीमा चार्ली मङ्गर आए। मङ्गर, जो पछि गएर बफेटका सबैभन्दा नजिकका पार्टनर बने, उनले एउटा यस्तो सल्लाह दिए जसले बफेटको लगानी गर्ने तरिकालाई सधैँका लागि जडैदेखि परिवर्तन गरिदियो।
यो परिवर्तनको सबैभन्दा राम्रो उदाहरण हो सीज क्यान्डिजको खरिद। हेर्नुहोस् है, बफेट त त्यही सिगार बटको सोचमा थिए, सस्तोमा कम्पनी किन्न खोजिरहेका थिए। तर मङ्गरले भने, वारेन, कम्पनीको भौतिक सम्पत्ति मात्र नहेर, यसको ब्रान्ड हेर, यसको नाम हेर। जुन कम्पनीलाई बफेटले 50 लाख डलरको लागि लगभग किन्दिन भनेका थिए, त्यही कम्पनीले बर्कसायरलाई आजसम्म 2 अर्ब डलरभन्दा बढी कमाइदिएको छ। यो नै उनको करियरको टर्निङ पोइन्ट थियो।
यो नयाँ दर्शनलाई अपनाएपछि बफेटले यसलाई बारम्बार रियल वर्ल्डमा टेस्ट गरे। बजार जति नै तलमाथि भए पनि उनी आफ्नो सिद्धान्तमा एकदमै चट्टान जस्तै अडिग रहे। उदाहरणको लागि 1987को बजार क्र्यास, जसलाई ब्ल्याक मन्डे भनिन्छ। सबै डराएर बेचिरहेका थिए, उनले चाहिँ कोका कोला किन्न थाले। अनि सन् 2000को डट कम बबल। सबैले उनलाई अब यिनी बुढो भए, जमाना बुझ्दैनन् भनेर उडाए। उनी टेक स्टकबाट परे बसे र जब त्यो बबल फुट्यो, उनी नै सही साबित भए। तर उनको सबैभन्दा ठूलो परीक्षा त 1991मा आयो।
उनले लगानी गरेको एउटा ठूलो ब्याङ्क थियो, सालोमन ब्रदर्स। त्यो ब्याङ्क एउटा ठूलो धोकाधडीको काण्डमा फस्यो। अब ब्याङ्क डुब्ने अवस्थामा थियो र सँगसँगै बफेटको आफ्नै प्रतिष्ठा पनि दाउमा लागेको थियो।
त्यति बेला बफेट आफै कम्पनीको सीईओ बने र आफ्ना कर्मचारीहरूलाई भेला गरेर यो ऐतिहासिक कुरा भने। उनको यो एउटा भनाइले त्यो ब्याङ्कलाई मात्र बचाएन, बफेटलाई लगानीकर्ता मात्र होइन, एक नैतिक धरोहरको रूपमा स्थापित गर्यो।
अब बफेटको कथा लगानी र पैसा कमाउने मात्रै होइन है, यो ज्ञान, सिद्धान्त र अन्तमा समाजलाई केही फिर्ता दिने बारेमा पनि हो।
जब उनलाई सोधिन्छ, "तपाईँको सफलताको रहस्य के हो?" उनी पैसाको कुरा गर्दैनन्, ज्ञानको कुरा गर्छन्। उनी हरेक दिन कति पढ्ने सल्लाह दिन्छन् थाहा छ? 500 पाना।
किन? किनभने उनका लागि असली सम्पत्ति भनेको पैसा होइन, ज्ञान हो। र जसरी पैसामा चक्रवृद्धि ब्याज लाग्छ, ज्ञानमा पनि लाग्छ। समयसँगै यो बढ्दै जान्छ। सायद उनको सफलताको वास्तविक रहस्य यही नै हो।
यति धेरै सफलता पाएर पनि उनी अचम्म लाग्ने गरी नम्र छन्। उनी भन्छन्, "मेरो सफलता म बाठो भएर होइन, म त ओभेरियन लटरी जितेको मान्छे हुँ। मतलब सही समयमा सही देशमा जन्मिने भाग्य पाए।" र यही सोचले उनलाई परोपकारमा लाग्नलाई प्रेरणा दियो।
उनले the giving pledge भन्ने अभियान नै सुरु गरे, जसमा उनले आफ्नो 99% सम्पत्ति दान गर्ने वाचा गरेका छन्। उनको एउटा भनाइ छ, आफ्ना छोराछोरीलाई यति पैसा दिनुहोस् कि उनीहरूले जे पनि गर्न सक्छु भन्ने सोचुन्, तर यति धेरै पनि नदिनुहोस् कि उनीहरूले केही पनि गर्न नपरोस् भन्ने सोचुन्।
अन्त्यमा वारेन बफेटको कथाले हामीलाई के सिकाउँछ भने जीवनको सबैभन्दा ठूलो लगानी कुनै सेयर वा कम्पनीमा होइन, बरु ज्ञान, सिद्धान्त र समयमा हुन्छ। त्यसैले प्रश्न यो होइन कि कुन स्टक किन्ने, खास प्रश्न त यो हो, तपाईँ आफ्नो जीवनमा कुन कुरालाई चक्रवृद्धि गर्दै हुनुहुन्छ।